साथीहरू, म नवीन कुमार सिंह तपाईहरुको माझमा आज पुनः भिडियो लिएर आइसकेको छु। आजको यस भिडियोमा हामीहरू ट्रिग्नोमेट्रिक च्याप्टरको अपरेसन अफ ट्रिग्नोमेट्रिक रेसियो भन्ने टपिकमा, यो च्याप्टरको यो टपिकमा बसेर हैन हामी डिस्कस गर्नेछौँ। यसमा केही एडिसन हैन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन हैन, ट्रिग्नोमेट्रिक रेसियोहरू जति पनि हुन्छ नि, साइन, कस, ट्यान, यो सबलाई कसरी एड गर्ने, कसरी सब्ट्र्याक्ट गर्ने, कसरी मल्टिप्लाई गर्ने, कसरी डिभाइड गर्ने हैन, त्यतातिर यो कुराहरूलाई आधार मानेर हैन, बेस मानेर सो केही एक्सप्लेनेसनहरू र यसका साथसाथै केही फर्मुलाहरू र केही एक्सर्साइजहरू पनि गर्नेछौँ। सबभन्दा पहिला त हामी यसमा एडिसन बुझ्नुपर्ने हुन्छ है। हामीले अपरेसनको रूपमा addition, subtraction, multiplication and division यो कुराहरूलाई गर्नेछौँ। सबभन्दा पहिला एडिसनलाई हेर्छौँ। एडिसन कसरी गर्नु पर्यो, जस्तै कि एडिसनमा यसलाई अल्जेब्रासँग रिलेट गर्छु है जहिले पनि। जस्तै अल्जेब्रामा तपाईँहरूले पढ्नुभयो होला, एउटा एक्स अनि दुईवटा एक्स इक्वल टु तिनवटा एक्स हुन्छ नि त, हो किन? ल, चारवटा एक्स प्लस पाँचवटा एक्स कति, चार पाँच नौवटा एक्स हैन। त्यसै गरी तपाईँ पढ्नु होला थ्रीवटा एक्स स्क्वायर प्लस फोरवटा एक्स स्क्वायर भनेको चार तिन सातवटा एक्स स्क्वायर, यसरी पढ्नुभयो होला। यो लाइक टर्म भएको बेलामा हैन। अब जस्तै कि अब यक्स अनि वाइ भएको बेलामा त्यसलाई त हामी जोड्न सक्दैनौँ, यो यतिकै बस्यो कि त्यसलाई ब्रेक स्रेक केही फर्मुलाहरू भ्यालुहरू हाल्नु पऱ्यो हैन। यहाँ त यो यतिकै बसिरहन्छ। त्यसरी नै यहाँ मसँग अब साइन छ, sine theta plus two sine theta छ, त यो एउटा साइन थिटा अनि यो दुईवटा साइन थिटा, एउटा साइन थिटा र दुईवटा साइन थिटा भनेको कतिवटा, तिनवटा साइन थिटा, त तिनवटा साइन थिटा। त्यसै गरी मानिलिउँ तपाईँसँग चारवटा साइन थिटा छ, फोर साइन थिटा प्लस फाइभवटा साइन थिटा छ, अनि चारवटा साइन थिटा र पाँचवटा साइन थिटा भनेको नौवटा साइन थिटा, बुझ्नुभयो। त्यसै गरी ल अब यहाँ मैले दुईवटा साइन स्क्वायर थिटा हैन, ल प्लस साइन स्क्वायर थिटा, यो दुईवटा र यहाँ अगाडि केही छैन भने वान हुन्छ भनेर बुझ्नु पऱ्यो हैन। यो दुईवटा साइन स्क्वायर थिटा र एउटा साइन स्क्वायर थिटा भनेको तिनवटा, दुईवटा यहाँ दुईवटा छ, यो र योलाई हामी हेर्छौँ कि यो नम्बर यहाँ केही छैन भने अगाडि यो वान हुन्छ भनेर बुझ्नु पऱ्यो। जस्तै कि यो एक्सको अगाडि केही छैन भने वान बुझ्नुपर्छ, पावर पनि वान बुझ्नुपर्छ, हो त्यसरी नै यो साइनको अगाडि केही छैन भने वान बुझ्नु पऱ्यो, वानवटा हैन। त दुईवटा र एउटा तिनवटा साइन स्क्वायर थिटा, यो कुरा भन्न खोजेको हैन। जस्तै कि तपाईँलाई अब एक्सर्साइजमा दिन सक्छ, सोल्भ it भनेर जे पनि भयो। जस्तै कि एउटा म तपाईँलाई यहाँ गराइ नै हालौँ 9, जस्तै कि अब सिम्प्लिफाई भनेर दिन्छ, SIMPLI simplify the following, ए नम्बरमा 9 sine A plus 10 sine A। त पहिला त सल्युसन गर्ने हो होइन, त्यसपछि क्वेसन एकचोटि ठ्याक्क सारिदिने हो, क्वेसन सार्नु होला है। 10 साइन र 10वटा साइन र एउटा साइन भनेको 19वटा साइन ए, यो तपाईँको एन्सर भयो। 9वटा साइन र 10वटा साइन भनेको 19वटा साइन, यसरी बुझ्नु पर्यो। अब एडिसन बुझ्नुभयो, अब सब्ट्र्याक्सनतिर जान्छौँ। सेम कुरा यहाँ पनि त्यही हुन्छ क्या। जस्तै चारवटा एक्सबाट दुईवटा एक्स घटायो भने कतिवटा एक्स बच्यो, दुईवटा एक्स बच्यो। पाँचवटा एक्सबाट तिनवटा एक्स घटायो भने कतिवटा एक्स, पाँचबाट तिन घटायो भने दुईवटा एक्स हैन। ल 10वटा एक्स स्क्वायरबाट तिनवटा एक्स स्क्वायर घटायो भने तपाईँको 7 8 9 10, सातवटा एक्स स्क्वायर, यसरी बुझ्नु पर्यो। हो सिमिलर साइनमा पनि, साइन कसमा पनि त्यस्तै गर्छौँ। ल cos 3 cos theta minus cos theta, तिनवटाबाट एउटा घट्यो भने दुईवटा कस थिटा, बुझ्नुभयो। जस्तै कि अब यहाँ यसैलाई स्क्वायरको रूपमा पनि लेख्न, ट्यानको रूपमा पनि लिन सक्छ है। ल 10वटा ट्यान स्क्वायर थिटा माइनस दुईवटा ट्यान स्क्वायर थिटा, यो के भयो त आठवटा ट्यान स्क्वायर थिटा।
लाइक टर्म चाहिँ हुनु पऱ्यो कि साथीहरू। जस्तै कि अब यक्स स्क्वायरबाट यक्स त घटाउन मिलेन नि त, हो कि होइन? बरु कमन लिन मिल्छ तर घटाउन मिलेन, किनकि यो लाइक टर्म होइन नि त। यही एक्स स्क्वायरबाट एक्स स्क्वायर घटायो भने जिरो आउँछ, किन यो लाइक टर्म हो। त्यहाँ यहाँ पनि tan square theta minus tan square theta, यो त घटाउन मिलेन, तर फर्मुला सर्मुला लगाएर यसलाई ब्रेक गरेर साइन बाई कसको रूपमा के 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 गरेर त्यसलाई हामी अझै सोल्भ गर्न सक्छौँ। तर यहाँ अपरेसनको रूपमा यसलाई हामी सब्ट्र्याक्ट डाइरेक्ट गर्न पाएन, यहाँ स्क्वायर भएको बेलामा मात्र हामी गर्छौँ। यो क्लियर हुनु पऱ्यो है। मल्टिप्लिकेसनतिर जाउँ है। मल्टिप्लिकेसनमा पनि सेम, जस्तै कि x multiply x equal to के हुन्छ? एक्स स्क्वायर, पावरलाई जोड्ने हो नि त, 1 1 2, x 3 into x 4, x भनेको 4 र 3 पावरलाई जोड्ने हो नि त होइन, 4 3 7 हो। त्यही कुरा यहाँ पनि हामी गर्छौँ। र अर्को कुरा अझै यसबाट अझै के बुझौँ, 4 x square into 5 x square, नम्बरलाई पनि मल्टिप्लाई गर्नुपर्छ क्या। 4 5 जा 20 x 2 2 power 4। यसरी यहाँ मैले किन नम्बरको कुरा गरिनँ, यसको अगाडि 1 हुन्छ, यसको अगाडि 1 हुन्छ, 1लाई 1ले मल्टिप्लाई गरेर 1 आउँछ, त्यही भएर खासै केही फरक पर्दैन। यहाँ पनि 1, यहाँ पनि 1, 1लाई 1ले मल्टिप्लाई गरेर 1 आउने हो, त्यही भएर त्यो कुरा मैले गरिनँ। अब अगाडि हेरौँ, जस्तै कि अब साइन कसमा बुझौँ, sine theta into sine square theta भनेको कति हुनु पऱ्यो? साइन यहाँ केही छैन भने 1, यहाँ 2, 2 अनि 1 3, 3, अनि 3लाई 2लाई हामी पावर स्क्वायर भन्छौँ, 3लाई हामी क्युब पनि भन्छौँ पावरमा। यो जस्तै कि पावरमा यहाँ 3 थियो, यसलाई हामी क्युब भन्न पायो, यहाँ 2 छ, यसलाई स्क्वायर पनि भन्न पायो है, एक्स स्क्वायर एक्स क्युब यसरी पनि भन्न पायो, एक्स पावर 2 पनि भन्न पायो। ल अब त्यसै गरी यो बुझ्यो होला होइन। अब एउटा अझै गरौँ न, 3 sine square theta into 4 sine square, 3 4 जा 12 साइन, अनि यो 2 र यो 2 4 भयो है। अब डिभाइडतिर जस्तै x power 3 by x, यसलाई हामीले सोल्भ कसरी गर्यो भन्दाखेरि यहाँ हामीले अब जसरी पनि बुझ्न सक्छौँ साथी। जस्तै यसको पावर केही छैन भने 1 छ कि, यो माथि गएर घटाउनु पऱ्यो नि त, एक्स पावर 3 अनि यो 1 इक्वल टु एक्स, यसरी बुझ्न सक्छु होइन। यसरी नबुझिएको खण्डमा जस्तै कि एउटा अझै पहिला यसको बुझौँ, एक्स पावर 5 एक्स 3, यसलाई गर्नु पऱ्यो भने x 5 minus 3 equal to 5बाट 3 घटायो भने 2। मल्टिप्लाईमा चाहिँ पावर जोड्ने हो, डिभाइडमा चाहिँ पावर घटाउने। मल्टिप्लाईमा पावरलाई के गर्ने जोड्ने, डिभाइडमा चाहिँ पावरलाई के गर्ने घटाउने, यो कुरा याद राख्नु है। ल यति बुझिसकेपछि अब यो बुझ्यो होइन, यसलाई अलिकति अर्को तरिकाले पनि बुझौँ न। जस्तै यसैलाई बुझौँ, यक्स पावर 3 एक्स भने यसलाई अब कसरी सोल्भ गर्ने, यो पावर घटाउन आएन भने यो तिनवटा एक्स हो क्या, तिनवटा एक्स होइन, तल एउटा एक्स, ल एउटा एउटा क्यान्सल, बच्यो कति दुईवटा एक्स बच्यो नि त होइन। त्यो दुईवटा एक्स भनेको एक्स स्क्वायर हो, यसरी बुझ्न सकिन्छ। अथवा यो कन्सेप्ट पनि बुझ्नु पऱ्यो। अब यहाँ 5 र एक्स 3, यसरी पनि डाइरेक्ट बुझ्न सक्यो। यहाँ माथि 5वटा एक्स, यहाँ माथि 3वटा एक्स मात्र बुझ्ने कन्सेप्ट हो। यो पावर हो न त, यो तिनवटा एक्स, पाँचवटा एक्सबाट तिनवटा एक्स घट्यो भने कतिवटा एक्स बच्यो, दुईवटा एक्स बच्यो। यसरी पनि बुझ्न सक्छु बुझ्न त। ल अब चाहिँ साइन कसतिर जाउँ है, sine cube theta minus sine theta. अब यहाँ तिनवटा, यहाँ एउटा, साइन तिनवटाबाट एउटा घट्यो भने दुईवटा बच्यो, यसरी नै गर्न सकियो गर्न त होइन। अथवा यही कुरालाई मैले sine theta into sine theta into sine theta by sine theta, एउटा साइन कट्यो र दुईवटा बच्यो, एसआइएन साइन स्क्वायर थिटा, यसरी पनि गर्न पायो। तर हुन त हामीले यसरी गर्छौँ, यो अलिकति अलिक बच्चा लेभल जस्तो भयो होइन। यो बुझ्न त बुझ्यो, सुरुमा यस्तो पनि गर्दा भयो, त्यसपछि लास्टमा यस्तो बुझ्दा बुझ्दै बिस्तारै यो पनि गर्न सकिन्छ होइन। ल अब यसलाई हो, अब यही कुरा कहिलेकाहीँ यसमा फर्मुला युज पनि गर्न सकियो क्या। जस्तै कि x square minus y square by x plus y, यसलाई के गर्नु पऱ्यो नि त, यो एक्स स्क्वायर माइनस वाई स्क्वायरको भन्नाले x plus y x minus y होइन। जस्तै कि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो? A plus b a minus b हो नि त। हो, ठ्याक्क फर्मुलामा हाल्यो एक्स प्लस वाई, यो प्लस प्लस क्यान्सल, बच्यो कति? X minus y. यो मेरो एन्सर हो। त्यसरी नै साइन कसमा पनि गर्न सकिन्छ। जस्तै कि sine square theta minus cos square theta, तल के छ भने sine square theta minus cos square theta। यसलाई सोल्भ गर्दाखेरि त मेरो फर्मुला हो नि त, sine theta plus cos theta, sine theta minus cos theta। कुन फर्मुलामा गयो? A square minus b square हेर्नु त, यो चाहिँ ए, यो चाहिँ बी स्क्वायर। ठ्याक्क अब तल मेरो के छ? Sine theta minus cos square theta, sorry यो तल sine theta minus cos theta, यहाँ स्क्वायर छैन है, कस थिटा। अब लु यो मेरो चाहिँ माइनस माइनस क्यान्सल आउट भयो, बचेको sine theta plus cos theta, जुन कि मेरो एन्सर भयो। हो, डिभिजनमा अलिकति अब यहीलाई फर्मुला सर्मुला युज गरेर यो लामो हुँदै जान्छ होइन। अब सर्ट फर्म सर्टकटमा दिएको बेलामा सर्टकट पनि बन्यो होइन। जस्तै कि यहाँ माथि मैले एउटा लेखेको थिएँ यसरी सानो पनि दिन सक्यो। अब यो जुन एडिसन सब्ट्राक्सन पनि गरेर त्यहाँ फर्मुलाहरू युज गरेर पनि कहिलेकाहीँ गर्नु त्यो लामो हुँदै गइहाल्छ। जस्तै कि मैले एउटा यहाँ फर्मुला युज गरेर यसलाई काट्न त काटेँ, तर फर्मुला युज यहाँ भयो। अनि अब केही फर्मुलाहरू पनि जान्नु पऱ्यो है साथीहरू। यसको फर्मुला हाम्रो a square plus 2ab plus b square हो। अब ठ्याक्कै यही कुरालाई नि हामी यसरी पनि लेख्न पायो साथी, ए स्क्वायर प्लस यो बीलाई अगाडि प्लस 2ab यसरी पनि लेखा हुन्छ कहिलेकाहीँ, बुझ्नुभयो नि त। अब यहाँ यसको चाहिँ a plus b a plus b। अब केही फर्मुलाहरू म यहाँ सर लेखिदिन्छु है। ल साथीहरू, एउटा कुरा के भन्न चाहेँ नि, यो जुन ट्रिगोनोमेट्रिक अपरेसन जुन हामी गरिरहेछौँ त्यो अल्जेब्रासँग रिलेट गरेर गरिरहेको हुन्छ कि अल्जेब्रिक फर्मुलाहरूलाई युज गरेर आउँछ यहाँ। यो भयो, यो भयो, यसको चाहिँ यो एउटा मात्रै फर्मुला हुन्छ। यो चाहिँ यहाँ चाहिँ के हुन्छ, भित्र प्लस भएको बेलामा बाहिर माइनस, भित्र माइनस भएको बेलामा बाहिर प्लस है, यताको चाहिँ हुँदैन। यो अब यो दुइटै फर्मुला एउटै हो, मात्र लेख्ने तरिका चाहिँ डिफ्रेन्ट हो। जसरी म यहाँ लेख्छु, यहाँ लेखेर एक्सप्लेन गर्छु नि त, A cube plus 3a square b plus 3ab square plus b cube। यसलाई र यसलाई फर्स्टमा लेखिदिएको हो होइन। अब यहाँबाट कमन के छ क्या, यो 3 कमन छ दुइटैमा, ए पनि कमन छ बी पनि कमन छ, एउटा ए यता बच्यो एउटा बी यता बच्यो हो। यही कुरालाई ठ्याक्क यहाँ लेखिदिएको मात्रै हो, अरू केही पनि होइन। यो प्लसवालालाई चाहिँ यहाँ म एउटा अझै लेख्छु, माइनसवालामा चाहिँ है एकछिन है साथी, माइनसवालामा चाहिँ प्लस हुन्छ है, प्लसवाला चाहिँ कहाँ छ, यहाँ प्लसवाला यहाँ सर र मैले लेखेँ प्लसवाला यहाँ यो भयो, मैले यस्तो मिलाइसकेँ। र यो माइनसवालामा चाहिँ यहाँ ठ्याक्क माइनस माइनस हुन्छ भनेर बुझ्नु पऱ्यो। प्लसवालामा चाहिँ सबमा प्लस, माइनसवाला मात्र यहाँ फर्स्टको र लास्टमा माइनस हुन्छ। यो चाहिँ फेरि यहाँ यसरी छ, यो फर्मुलाले लर्न गर्नु पऱ्यो है। अब कि एक्सर्साइजतिर जान्छौँ, ध्यान दिएर हेर्नु ल। सबभन्दा पहिला त सल्युसन गर्नु पऱ्यो साथीहरू होइन, त्यसपछि एकचोटि क्वेसनलाई सार्नु पऱ्यो। अब 9वटा र 9 र 10 भनेको तपाईँको 19वटा साइन होइन, यो चाहिँ मेरो एन्सर भयो। अब नेक्स्ट क्वेसन फेरि हेरौँ। यो भनेको तपाईँको solution 3 cos square theta plus 5 cos square theta भनेको 5 3 8 cos square theta। अब त्यसरी फेरि यहाँ हेर्छौँ सी नम्बरमा cosec theta minus sine theta into cosec theta plus Sine theta. योलाई एकचोटि म एक्सप्लेन गर्छु यहाँ पहिला। अल्जेब्रिक एक्सप्रेसन हामीले यसरी के गर्छौँ, एक्स माइनस वाइ र एक्स प्लस वाइ। ठ्याक्क त्यहाँ हामीले के गरिदिएर हुन्छ, फर्मुला युज पनि गर्न सक्यौँ होइन। यो भनेको एक्स स्क्वायर माइनस वाइ स्क्वायरको फर्मुला हो भनेर लेख्न पायो, अथवा यही कुरालाई मैले यसरी पनि गर्न पाएँ क्या, x minus y sorry plus योले यो पुरालाई मल्टिप्लाई गर्ने एक्स एक्स प्लस वाइ फेरि माइनस अनि यो वाइ बाँकी फेरि एक्स प्लस वाइ, यो मल्टिप्लाई भएर एक्स स्क्वायर प्लस यो एक्स वाइ माइनस यो मल्टिप्लाई भएर x y minus plus minus y square. यो हेर्नुहोस् त क्यान्सल आउट बच्यो x square minus y square हो। त्यसरी पनि गर्न पायो, यो दुईटै तरिका, यो पनि गर्न पायो, यो पनि गर्न पायो। यदि तपाईँलाई फर्मुला या लर्न छ भने यो त फर्मुलामा हाम्रो बसिरहेछ होइन, डाइरेक्ट फर्मुला युज गर्न पायो। जस्तै कि अब एक मार्क्समा छ भने अब 8 क्लासमा गइसक्यौँ, डाइरेक्ट फर्मुला युज गर्दा पनि भयो, न त यसरी बनाउँदा पनि भयो। यहाँ म यसरी बनाइदिन्छु है, यसरी पनि बनाउन पायो, यसरी पनि म यसरी बनाइदिन्छु। Cosec theta minus sine theta. यसरी किन बनाइदियो भन्दाखेरि यो फर्मुलामा जुन बेला म्याच हुँदैन नि त्यति बेला यसरी बनाएको चाहिँ काम हुन्छ लाग्छ। यहाँ त ठ्याक्क फर्मुला म्याच गरिरहेछ होइन, फर्मुला लेख्दा पनि भयो, नलेख्दा पनि भयो, नलेखे पनि भयो, तर कहिलेकाहीँ यो फर्मुलामा ठ्याक्क बस्दैन, त्यति बेला यो सिकेको चाहिँ काम लाग्छ। त्यही भएर पहिला यो लेख्ने, त्यसपछि बाँकी यो लेख्ने, प्लस फेरि यो लेखिसकौँ, यो बच्यो, अब बच्यो कति, minus sine theta, minus sine theta, फेरि यो again cosec theta plus sine theta। ल अब यसलाई र यसलाई मल्टिप्लाई गरौँ, cosec theta into cosec theta, यो र यो मल्टिप्लाई भयो, एकचोटि योसँग यसलाई, फेरि एकचोटि योसँग यसलाई, के दुवैलाई प्लसको plus cosec theta into sine theta. यो दुई यहाँसम्मको काम सक्यो। अब यता माइनसको माइनस, एकचोटि योलाई sine theta into cosec theta, अब एकचोटि यसलाई minus plus minus sine theta into sine theta. अब हेर्नु होला यो cosec cos square theta cos square theta, sorry cosec theta cosec theta भनेको कसेक स्क्वायर थिटा भयो, प्लस यो कस इन्टु साइन अनि कस इन्टु साइन, यहाँ ठ्याक्क उल्टा उल्टा पछाडि, यो साइन अगाडि छ यो पछाडि, तपाईँलाई सिधा गरिदिन्छु, सिधा गर्न पायो मल्टिप्लाईमा cos theta into sine theta minus यसलाई अगाडि गरौँ कसेक थिटा इन्टु, यो अगाडि पछाडि नगर्दा पनि भयो कि काट्न त पाउँछ है। अब बच्यो यो minus sine sine into sine भनेको साइन स्क्वायर थिटा, यो चाहिँ मेरो क्यान्सल आउट हुन्छ। हेर्नुहोस् त cosec into sine cosec into sine plus र माइनसमा, जस्तै कि यक्स माइनस एक्स कट्यो भने त जिरो आयो नि त, क्यान्सल आउट हो, ठ्याक्क यो कटेर जिरो आयो। अब यहाँ बच्यो cosec square theta minus sine square theta. औ यही मलाई फर्मुला थाहा छ, म डाइरेक्ट यो पनि लेख्न पाएँ, डाइरेक्ट लेख्दा पनि भयो, चाहे दुईवटा स्टेप गरेर पनि गर्न पाइयो, ठिक छ। बुकहरूमा खासमा यस्तो गरे हुन्छ, कुनै कुनैमा डाइरेक्ट एन्सर नै गर्न पाइयो। अब अगाडि बढ्छौँ है। एबिसिडी, यसलाई पनि हामी फर्मुलामा हालेर बनाउँछौँ है। यो ठ्याक्क फर्मुला ए माइनस बी स्क्वायरको फर्मुला हो हुन त। अब यहाँ चाहिँ मैले के गरेँ साथीहरू, यो यसरी मल्टिप्लाई चाहिँ मैले गरिनँ, गर्दै राम्रो के प्र्याक्टिस भयो भने राम्रो हुन्छ। जहाँ फर्मुला नम्याच गरेको बेलामा त्यहाँ चाहिँ यो सिकेको राम्रो। यो पनि त फर्मुलामा के A plus B A minus B ठ्याक्क फर्मुला म्याच गर्यो, तर फर्मुलामा नहालौँ, बनाउँ यसलाई।
यो लेखेर रिपिट, फेरि यो पालो यसको, फेरि यसलाई रिपिट, यसलाई मल्टिप्लाई गरौँ, माइनस फेरि यसलाई भयो। अब यताको यहाँसम्म काम सक्यो, यताको ल cos x into 2 sin x plus minus minus cos x into cos x। ल यो 2 2 जा 4 sin square x minus यो र यो त सेम छ, हेर्नुहोस् त, अगाडि पछाडि नमिलाउँदा पनि भयो। 2 sin x यहाँ 2 sin x cos x र cos x minus र प्लस माइनस भयो, कट हो। यहाँ भनेको अब cos x cos x cos square x cos square x, ल यो भयो आन्सर। अब नेक्स्ट क्वेसन, यो पनि ठ्याक्कै फर्मुलामा छ है साथीहरू। यो चाहिँ कुन फर्मुलामा छ भन्दाखेरि a cube plus b cube equal to a plus b a square minus ab plus b square, यो फर्मुला छ, यसको फर्मुला। अब यहाँ हामीले फर्मुलामा मैले के भन्छ, फर्मुला हुँदा हुँदा पनि मैले यो ब्रेक गरिरहेको छु, किन है? एक मार्क्समा सोध्यो भने त हामीले डाइरेक्ट फर्मुलामा लेखिदिने हो, 2-3 मार्क्समा सोध्यो भने एक्सप्लेन गरिराख्नुपर्छ क्या, त्यही भएर त्यो सिक्नु पऱ्यो। यो बुझ्नु भएको रहेछ? त हेर्नुहोस् त, यो मेरो ए, यो मेरो बी, फेरि यहाँ a square minus a into b plus b square, हेर्नुहोस् त ठ्याक्क फर्मुला यो छ हो। त यहाँ मैले डाइरेक्ट लेख्नलाई ए क्युब प्लस बी क्युब लेख्न पायो। ए भनेको मेरो sine cube theta plus cos square theta हो। यो मेरो एन्सर हुन त भयो, यो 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 मैले बुझ्नको लागि मात्र गरिदिएको, यो गर्नु पऱ्यो। तर यो 1 मार्क्सको लागि त भयो, 1 मार्क्समा सोद्धा पनि सल्युसन गर्नु, क्वेसन सार्नु होइन, यसरी गरिदिनु। तर अब यही 2-3 मार्क्समा गर्नु पऱ्यो भने यहाँ यसलाई के गरौँ, ब्रेक गरौँला, यति चाहिँ नसार्नु, यहाँसम्म ठिक छ है। फेरि यो पनि अघि ठिक थियो 1 नम्बरको लागि, 1 मार्क्सको लागि, यहाँबाट मैले फेरि यहाँ ल्याएँ, योसँग पुरालाई मल्टिप्लाई गराउने, फेरि योसँग सबलाई गरौँ। ल यो भयो। अब यहाँ एउटा कुरा म के एक्सप्लेन गर्छु, यो मैले यसलाई डाइरेक्ट लेख्न पनि पाएँ कि, जस्तै कि एक्स एक्स प्लस वाई होइन, x into x plus x into y यसरी, त्यसपछि x square plus x y. अब ठ्याक्कै यसलाई अझै सानो बनाउनु पऱ्यो भने एक्स प्लस इन एक्स प्लस वाईलाई यो direct x into x x square plus x into y x, एक स्टेप सानो भयो कि, भयो नि त। हो ठ्याक्कै म यहाँ अलि यसरी यो एक्सप्लेनेसन यो बुझिसकेपछि यो गर्न सकियो नि त। हो ल, यो sine into sine sine square भनेको यहाँ दुईवटा र यहाँ एउटा तिनवटा, साइन क्युब थिटा माइनस यो साइन र यो साइन भनेको साइन स्क्वायर र यो कस पनि मल्टिप्लाईमा यत्तिकै बस्यो, फेरि यहाँ प्लस यो साइन इन्टु कस भनेको साइन इन्टु कस नै रह्यो है। ल यहाँसम्मको काम सक्यो। अब यता हेर्नु होला, प्लस कस इन्टु साइन भनेको sine square theta into cos नै रह्यो होइन। ल अब त्यसै गरी यो फेरि कस इन्टु, अब यसलाई गरौँ, यो minus plus minus minus cos into sine, यहाँ फेरि कस छ है, कस कस त कस स्क्वायर बच्यो र साइन यतिकै रह्यो। यहाँबाट लेख्नु sine into cos square theta, यहाँ थिटा छ है सर।
अब यो यहाँ माइनस यहाँसम्म गरिसक्यो, plus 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 cos into cos, यो cos into cos square है, कस क्युब थिटा। यति गरिसकेपछि अब क्यान्सल आउट यसमा केही न केही हुन्छ। साइन स्क्वायर इन्टु कस यहाँ छ, साइन स्क्वायर इन्टु कस यहाँ छ, हेर्नु त ठ्याक्क मिल्यो, यो माइनसमा यो प्लसमा, यो क्यान्सल आउट भयो। अब sine into cos square, sine into cos square, यहाँ माइनस छ नि त होइन, यसको ठ्याक्क यहाँ अगाडि माइनस लेखिदिउँ, यहाँ नलेखेर यो पनि माइनस प्लसमा क्यान्सल आउट, बच्यो कति साइन क्युब थिटा र प्लस कस क्युब थिटा। हेर्नुहोस् त त्यही कुरा आयो क्या हो। यसरी पनि बनाउन पायो, यसरी पनि बनाउन पायो, जसरी पनि बनाउन सकिन्छ है। अब नेक्स्ट ल अब यसलाई हेर्नु, यो र यो मेरो ठ्याक्क फर्मुलामा छ। अब हेर्नु, अब यहाँबाट ब्रेकडाउन गर्न सुरु गरेँ, यो त अलिक ठुलै हिसाब छ होइन। अघिसम्म मैले सोल्भ गर्दाखेरि यहाँ सर एक लाइनमा बन्ने थियो क्या साथीहरू, यहाँ यता यहाँ एक लाइनमा बन्ने थियो, त्यही भएर मैले के गरेँ एक्सप्लेन फर्मुलै यो ब्रेक गरिरहेको थिएँ होइन। अब एक लाइनमा नबन्ने हिसाबलाई चाहिँ डाइरेक्ट फर्मुला युज गरिदिने क्या। यहाँ त अब ब्रेक यो त धेरै ठुलो छ, अब एउटा एउटा ब्रेक गऱ्यो भने त यो धेरै लामो जान्छ। यहाँ चाहिँ मैले डाइरेक्ट फर्मुला युज गर्न पनि पाएँ है, त्यहाँ पनि डाइरेक्ट युज गर्न पाइन्थ्यो, यहाँ पनि गर्न पाइन्छ, नपाइने कुरा होइन। तर अब यो धेरै ठुलो, अब त्यसरी युज गऱ्यो भने धेरै ठुलो जान्छ क्या, एउटा एउटा ब्रेक गर्न सुरु गऱ्यो भने धेरै लामो जान्छ। यो चाहिँ म डाइरेक्ट फर्मुलामा हालिदिन्छु, A minus B A plus B भनेको यो ए माइनस बी यो ए प्लस बी, त भनेको यो फर्मुला के हो, ए स्क्वायर माइनस बी स्क्वायरको हुनु पऱ्यो हो त, one square plus sorry minus tan square beta, यो बिटा हो है, यता one plus tan square beta. वानलाई त स्क्वायर आफूले पनि गर्न पायो, किन पायो भन्दाखेरि यो फर्मुला मिलाउनलाई। अब यहाँ चाहिँ मेरो यो पुरा ए हो के, यो पुरा बी हो, ए माइनस बी, यो पुरा ए हो प्लस यो पुरा B, A minus B A plus B भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो। फेरि एगेन यो फर्मुला युज हुन्छ, वान यो पुरा ए हो, वान स्क्वायर भनेको ए स्क्वायर हुनु पऱ्यो त माथिदेखि फेरि स्क्वायर हाल्नु पऱ्यो, माइनस बी, यो पुरा मेरो बी हो, बी स्क्वायरमा जानु पऱ्यो त माथिबाट स्क्वायर एउटा हाल्नु पऱ्यो। वानको स्क्वायरको स्क्वायर भन्नुको मतलब त वानलाई जतिचोटि स्क्वायर गरे पनि आउने भनेको वानै हो, त यो वान भयो। त्यहाँदेखि यो स्क्वायर भनेको यहाँ पावर मल्टिप्लाई भइहाल्छ, टू टू जा फोर, फोर बिटा, यो मेरो एन्सर भयो। यो एबिसिडी चाहिँ लेख्नु पर्दैन, यो बुझ्नको लागि मात्रै हो। ल अब अगाडि बढ्छौँ। ल साथीहरू यसलाई हेरौँ, यो पनि योभन्दा अघि ठ्याक्कै मैले ई नम्बर जुन बनाएको थिएँ नि त्यस्तै छ कि यो सेम, तर फर्मुला चाहिँ माइनस प्लसमा चेन्ज हुन्छ मात्र, अरू केही पनि होइन। त्यस्तै टाइपको क्वेसन छ। त म फर्मुला यो कुन फर्मुला हुन्छ त्यो पहिला म फर्मुला लेखिदिन्छु यहाँ, अनि त्यसपछि हेर्नु होला तपाईँहरू। A cube minus B cube equal to A minus B A square plus AB plus B square. फर्मुलासँग compare गर्न चाहिँ जान्नु पऱ्यो कि ए फर ए माइनस बी फेरि A square plus A B plus B cube, ठ्याक्कै यो फर्मुला छ होइन। अब यसलाई मैले डाइरेक्ट पनि गर्न पाएँ। अब ठ्याक्कै यो फर्मुला भइरहेको बेलामा मैले यो लेखिदिनु पऱ्यो, यहाँ लेखिदिनु पर्दा भन्दाखेरि अब ठ्याक्कै ट्यान यो भनेको ए होइन, यो भनेको A tan square sorry cube होइन, माइनस बी भनेको मेरो यो कट क्युब अल्फा, एक लाइनमै सक्यो ओके। तर यो त यसरी यो यहाँ ठ्याक्क फर्मुला बनाउँदा एक लाइनमा सकिन्छ, यसरी चाहिँ यसलाई नबनाएर अलि लामो बनाउँछु है यसलाई हामी। यो पनि ठिक छ तर यसलाई चाहिँ लामो गरिदिइरहन्छु है, गरिदिन्छु। यहाँ मैले चाहिँ लामो, यहाँ चाहिँ डाइरेक्ट मैले क्रस मल्टिप्लाई किन गरेँ भन्दाखेरि यो तिनवटा थियो, तिनटै बेग्लै बेग्लै फर्मुलामा आइरहेको थियो, यो यस्तै यो डाइरेक्ट मैले बनाइदिएँ फर्मुला युज गरेर, किनकि यतिकै पनि तिन चार लाइनमा गयो होइन। अब यो एउटा एउटा मल्टिप्लाई गर्नु छ सातै लाइनमा जान्थ्यो कि, त्यही भएर मैले यस्तो गरिदिएको। यो चाहिँ प्र्याक्टिस बुझिरहनुपर्छ क्या, कुन फर्मुला युज, कब फर्मुला युज गर्दा सानो बनिन्छ होइन, कब कब ठुलो भइदिइरहन्छ, त्यो चाहिँ बुझिराख्नुपर्छ। अच्छा यहाँ पनि छोड्दा एन्सर सही हो, रङ त हुँदैन। म चाहिँ मल्टिप्लाई गराउँछु यसले, पहिला योसँग Tan alpha यो पुरै alpha plus tan alpha into cot alpha plus cot square alpha minus cot alpha tan square alpha plus tan alpha into cot alpha plus cot square alpha। यो मल्टिप्लाई गरायो भने स्क्वायर अनि यहाँ यो एक तिन अल्फा प्लस यो र यो गरायो भने tan into tan tan square, यो कट यतिकै रहिहाल्यो, मल्टिप्लाईमा छ, प्लस प्लस मात्र यो अब यो गराउने plus tan alpha into cot square alpha यहाँसम्मको सक्को।
कतिवटा आयो? call आयो नि त।
अब यता minus cot into tan tan square alpha into cot alpha यो भयो। अब योसँग फेरि यो minus plus minus tan alpha into cot into cot cot square minus plus minus cot into cot square भनेको cot cube, cot cube alpha। यो यहाँ लेख्नु पर्यो, यो हेर्नुहोस् कट छ कतै, यो tan square alpha into cot alpha, tan square alpha into cot alpha, यो प्लस र माइनस कटेर जिरो, यो भने tan square alpha into cot होइन, एकछिन है साथीहरू, यहाँ मैले मिस्टेक गरेँ, tan square alpha into cot यहाँ छ, tan square alpha into cot यो छ कि योसँग यो क्यान्सल आउट है, अनि यो tan square tan alpha into cot square alpha भनेको यहाँ छ, tan into cot square alpha, योसँग यो क्यान्सल, योसँग यो क्यान्सल है, बच्यो यो माइनस कट क्युब अल्फा। अब यो मेरो एन्सर भयो। अब नेक्स्ट क्वेसन, यसलाई ध्यान दिएर हेर्नु होला, यो फेरि फर्मुलामा मिलाउँछौँ। यहाँ डाइरेक्टमा यहाँ पनि फेरि यो एच भनेको मेरो तपाईँको कति एफ नम्बर जस्तै छ है, 1 plus sine 1 minus sine A plus B A minus B, ठ्याक्क A square minus B square, यता बच्यो 1 प्लस साइन स्क्वायर अल्फा। यो 1 भनेको यसलाई अब फेरि फर्मुला मिलाउनु पऱ्यो, 1को स्क्वायर गरे पनि नगरे पनि त्यति 1 आउने हो, त्यही भएर यो फर्मुला मिलाउनको लागि मैले आफूसँग यहाँ स्क्वायर गरिदिएँ। अब A minus B A plus B, यो टोटल भनेको मेरो ए, यो टोटल भनेको बी, यो टोटल भनेको ए, यो टोटल भनेको B, A minus B A plus B भनेको फेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला। ए भनेको मेरो यो 1, यो पुरै टोटल हो, ए स्क्वायर हुनु पऱ्यो फर्मुलामा, स्क्वायर माइनस बी भनेको यो पुरै हो, अनि फर्मुलामा के हुनु पऱ्यो स्क्वायर बी स्क्वायर, माथिबाट स्क्वायर हाल्नु पऱ्यो। यो सोल्भ गर्नुहुन्छ भने 1को स्क्वायरको स्क्वायर भनेको 2 2 जा 4, 1को पावर 4, 1को पावर 4 भनेको 1 into 1 into 1 into 1, 1 1 1 आउने हो, त्यही भएर एटलिस्ट 1 डाइरेक्ट लेख्न पाइयो। Minus sine 2 into 2 4 theta, यो मेरो एन्सर भयो। अब आजको भिडियोमा यति नै होइन। अब यो च्याप्टरसँग रिलेटेड अझै एक्सर्साइजहरू छ है, एक्सपान्ड गर्ने, फ्याक्टराइज गर्ने, यो त हामी सिम्प्लिफाई गरिरहेको छौँ। अब यसलाई एक्सपान्ड पनि गर्ने, फ्याक्टराइज पनि गर्ने है, त्यो त्यतातिर पनि अहिले गर्छौँ। जस्तै कि मैले अघि फर्मुला लेखाएको थिएँ नि त कता, एक्सपान्ड गर भन्दाखेरि एक्सपान्ड भन्नेलाई यो फर्मुला युजहरू गरेर हुन्छौँ, फ्याक्टराइज गर्ने बेलामा यो फर्मुलाहरू युज गरेर हुन्छ है। अब जस्तै कि एक्सपान्ड भनिरहेको छ, एक्सपान्डमा त मैले फर्मुलै लेखेन, त्यति बेला यो फर्मुला पनि युज गर्न सकियो है। फ्याक्टराइज गर्न भनिरहेको छ, फ्याक्टराइजको त सबै आन्सर फर्मुला यहाँ छँदैछ। यदि क्लियर छ, एक्सपान्ड भन्ने बेलामा यो फर्मुला युज गर्नु होला, फ्याक्टराइज भन्ने बेलामा यो फर्मुला युज गरेर बेसिस आधार बनाएर बनाइरहेको हुन्छौँ, र यहाँ जुन फर्मुला छैन त्यति बेला यही फर्मुला युज गर्छौँ। आजको लागि यस भिडियोमा यति नै होइन। अब बाँकी जुन यो टपिकसँग या अपरेसन अफ ट्रिग्नोमेट्रिक रेसियो जुन टपिक छ त्यो टपिकभित्र बसेर अझै एक्सर्साइजहरू अझै क्वेसनहरू हामी गर्नेछौँ, जुन कि नेक्स्ट भिडियोमा गर्नेछौँ। If you like my video then please subscribe my YouTube channel and please share this video with your friend. Have a good day my dear brother and sisters. Thank you so much once again.